के गर्ने, माथि लाने? बिचरा जाडो मानो है, कति राम्रो यस्तो उठ्दै बस्दै गरेर कति गाह्रो भयो होला। अब मान्छेलाई भए हस्पिटल लाने बेला भइसक्यो, गाईलाई के गर्नु र अब? यस्तो गरेर बसिरहेछ कि माया लाग्यो मलाई त।
मेरो जीवनमा जब भई।
हाम्रो काम सुरु भयो, ड्याडी दारी काट्दै हुनुहुन्छ त्यो त। म मेरो बहिनी उता साग केलाउँदै, मेरो काम यहाँ चाहिँ टाउको व्यवस्था हान्नु पऱ्यो नि, हिजो ल्याएको टाउको फेरि। गाइस आज हाम्रो गाई ब्याउने तर्खरमा छ, गाईलाई बाहिर निकालिदिउँ कि जस्तो लागिरहेछ। कस्तो मैले बिहान मात्रै भनेको थिएँ कि यो गाई ब्याइदिएँ नि म मजाले बिगौती खान्थेँ भनेर भन्दै थिएँ। ठ्याक्कै गाई यहाँ छटपटी छटपटी गर्दैछ। यो ब्याउँछ होला आज, ब्याउन तयार भएको गाई यस्तो हुन्छ। यो गाई आज ब्याउँछ हेरी, ब्याउने तयारी गर्दैछ। यो गाई ब्याएपछि बिगौती खान पाइन्छ। ड्याडीले अलिकति गाईलाई हरियो घाँस लिएर आउनुभयो। हजुर बिचरालाई गाह्रो भइरहेछ अहिले चाहिँ, यस्तो गरिरहेछ। घाँस हाल्दै हुनुहुन्छ ड्याडी चाहिँ। म चाहिँ यसो घुम्दै फिर्दै भिडियो बनाउँदै हिँड्दैछु। आज नुहाउनु छ गाइस, नुहाउनको कति दिन भइसक्यो, 3 दिन जति भइसक्यो। आज त नुहाउनुपर्छ। एउटा फुलको बोट देखाउँछु तपाईँहरूलाई म, यस्तो खतरा भयङ्कर राम्रो फुलको बोट देखाउँछु अब। आइछ आइछ आइछ, मुनि मुनि मुनि, आइछ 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 आइछ। ऊ घाँस खा तँलाई यहाँ पो मलाई पो आउँदैछ। यता नि फुल फुलेको छ, घरमाथिको फुल यो चाहिँ। गाइस पानी पऱ्यो, कसिएर पानी पऱ्यो। गोठमा गाई ब्याउन लाग्यो, अनि गोठमा आएको गाई एक्लै भयो होला भनेर गाई ब्याउन लागेको छ हाम्रो गाई। अब चाहिँ बाख्रा किन कराउँछन् फेरि गाई ब्याउने बेलामा होला न। यो गाई ब्याउने तयारीमा छ बिचरा, कस्तो सकस भएको छ बिहानदेखि नै हो, 8-9 घन्टा भइसक्यो। मलाई त माया पो लाग्यो है बिचरा। अब यस्तो उठ्दै बस्दै गरेर कति गाह्रो भयो होला। अब मान्छेलाई भए हस्पिटल लाने बेला भइसक्यो, गाईलाई के गर्नु र अब? यस्तो गरेर बसिरहेछ कि माया लाग्यो मलाई त। पानी पऱ्यो नि परोस्, गोठकै छेउमा बस्छु, के गर्नु र गर्न त मलाई केही गर्न जान्दिनँ, हेर्ने मात्रै हो, यसै बस्छु यसै। अहिले बिहाउँछ अनि म देखाउँछु नि। के गर्ने हो मम्मी यो साग?
गाइलाइ खोले।
गाईले खोलेर आएको साग यस्तो छ हाम्रोतिर, हेर्नुहोस्।
गाइलाइ खोलेको।
आएको एउटा गीत गाइदिए, गीत गाइदिए नि एउटा। नुन चर्को के भन्दै थिइस् त कि?
होइन,
नुन चर्को बेसार चर्को।
अर्को गाउँछु ल त, माइन्ड नगर्नु।
ल ल गा छिटो गा, ल छिटो गा।
रित्तो मेरो जीवनमा जब भयो तिम्रो प्रवेश, तिमी भित्रै हराउन म पनि त भए विवश दाइ।
विवश मात्रै होला दाई के को हुन्छ नि, दाई नजोड्नु फेरि। यस्तो खतरा गाइरहेको मान्छे लास्टमा विवश दाई भन्नु फेरि विवश र चाहिँ क्या हो? गा खतरा यो गायक हुने मान्छे हो यो। मायामा धोका पारा, मायामा धोका पाउने के अरे बाख्रा पाल्दा बोका पाउने मान्छे हो क्या यो।
अलिकति बाँकी रहेछ।
ए साथी हो, हाम्रो गाई बिहाइसकेको छ यहाँ।
अनि
हे तेरि, म यही खिच्नलाई बसेको आज, यही चाहिँ देखाउन पाइनँ मैले। ल हेर्नु त, अब तपाईँहरूलाई म देखाउँछु भन्ने थिएँ, अघिदेखि बाचा गरेको थिएँ। गाईले बाछी पाइने,
बाँकी पाइन्छ
बर पाइने कि बाछी पाइने
हेरेकै छुइनँ भर्खर झुन्डिएर यता फनफन घुमेछ अनि म त
बिचरा। ल हेर्नु नयाँ बेबी, नयाँ बेबी। ल आम्माले भर्खर बिहाएको छ गाई चाहिँ।
बेबी काप
गाई बिहायो, बाछो पायो। अब घाँस काट्नुपर्छ, यसलाई खुवाउनुपर्छ, यसले हामीलाई दुध खुवाउँछ। यहाँ हेर्नु कति राम्रो बाछो पाएको छ। आम्माले हेर्नु सानो बाछो भर्खर जन्मेको, तर पानी परेको दिन जाडो बिहायो। अब यसलाई म खोले पकाउँछु, खुवाउँछु, चाकर गर्छु, ए टन्न दुध खान्छु, रमाइलो गर्छु। यस्तै छ मेरो गाउँको बसाइ। हे म त गाउँको गोठालो, बजार जान पाइन, खान्थ्यौ होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ र कमला, सुन्तला कि अमला, के खान्छौ र कमला। हाम्रो गाई बिहायो होइन, ड्याडी र म चाहिँ यहाँ गोठामा छौँ अहिले। अघि पानीमा नि आएको थिएँ, अहिले चाहिँ गाई बिचरा बिहानदेखि केही खाएको थिएन, भोक आयो। म त अघि आउँदा त माया नि लाग्यो है। मान्छे भए त्यत्रो बेर छटपटाउँदाखेरि मान्छेले हस्पिटल पुर्याइसक्थे। गाई बस्तुको यस्तै हो, अब कति पीडा पऱ्यो उसैलाई पऱ्यो। अहिले ऊ सुके घाँस खाइरहेको छ, यसलाई त हरियो घाँस हालिदिनु पर्ने ड्याडी, के गर्ने होला? कस्तो राम्रो बाछो पाछ, के गर्ने, माथि लाने? बिचरा जाडो मानो है, कति राम्रो बाछो। कोही त गाई त फेरि हान्ने हुन्छ नि बिहाको बेलामा त, यसले त केहीले गर्दैन यसले त।
त केही गर्दिनँ नि त
हेर्नु त यहाँ बाछो हेर्नु त, ए बर पाइछिन्।
गुरु पाइछ
ल धन्यवाद छ तिमीलाई। बर पाएको अझ राम्रो, पहिला बाछी पाएको राम्रो भन्थे, अहिले चाहिँ बर पाएको राम्रो भन्छन्। छोरो पाइछिन् है, छोरो छोरो, ल हेर्नु छोरो, यति राम्रो छोरो। यी नगर नगर, भिडियो खिचेको हो, नहान्न। बाले बाछी फुनु भो अनि बुबु दुनु भो, बुबु माम खाउला मामा घर जाउँला। मलाई हिर्काउने अरे हो? मलाई हिर्काउने अरे हो? हो र चाहिँ नि त, हिर्काउनु हो नि मलाई।
सानो सिटी
हामी गाईलाई खोले बसाल्दैछौँ।
अनि दुलो
अनि हाम्रो अब खानाको तयारी चाहिँ मम्मीले गर्दै हुनुहुन्छ। खाना चाहिँ अब त्यही मासु खाने कुरो भयो फेरि आज नि। कस्तो छ हामीलाई फेरि मासु यताउता गरौँ, के गर्ने भन्दा मासु खाने।
यसैमा सिटी लाउँछु अहिले।
बर रेडी आएको?
होला खै सकेन क्या हो।
तेल हालौँ न हौ, तेल यहाँ छ तेल।
के गर्ने मामी?
सक्दैछ,
मामीले चाहिँ मासु पकाउने तयारी गर्दै हुनुहुन्छ फेरि।
सक्दैन छ।
मासु मासु हजुर
सिटी लाउँ सुप आउँछ, सिटी लाउँ सुप आउँछ।
यहाँ नि छ नि, यो ल्याएको छु।
त्यो पनि हालौँ। अघि एक कचौरा खाइगएँ मैले, नभए झन् धेरै हुने रहेछ।
ए त्यति त्यो बेलुकाको चाहिँ,
म त खाएको खाइछु मासु।
त्यो बेलुकाको।
ल गाईको म गोठतिर गएँ, माथि फेरि एउटा मोबाइल माथि छोडेको छु। बाछो उठ्यो कि उठेन, बाछो उठ्यो कि उठेन। बाछो यहाँ एक्लै बसेको छ माउ बाछा। कस्तो अँध्यारो भइसक्यो, राति पो बिहाएकै गाई। अब बाछो उठ उठ, उठेको छैन, लड्छिन् कि यो त। बाछो चाहिँ उठ्यो, दुध खोज्दैछ, भर्खर उठ्यो यो, 1.5 घन्टामा उठ्यो बल्ल बल्ल। उह उह यता होइन यता होइन, माथि छ। दुध खोज्न पनि जान्दैन, उठ्न चाहिँ उठिहाल्ने है। कस्तो रङको छ यो त,
कालो छ नि,
अनि खैरो खैरो टल्के जस्तो देखिन्छ त।
एकदमै कालो छ।
हो
हो त्यस्तो पो देखिँदो रहेछ।
हरियो हरियो देख्छु त म त। माउ भएतिर जाँदैछ, ठेलिदिनु त ड्याडी अलिकति माथि जान्छ कि खान्छ कि दुध लगाइदिनु त। अब चाहिँ भेट्छ है। फेरि ऊ अगाडि लाँदाखेरि गाई पछाडि सर्दो रहेछ। हो त्यहाँ ल, अब खोज है खोज है। ल यी पहिलोचोटि दुध खाँदैछ यसले, भेट्छ त। कसरी पत्ता लाउँछ होला है?
अनि राति बिहार दुध खाएर अगाएर बसेका हुन्छ नि,
है
बारबेर गरेको हुन्छ सित्रा सित्रा हिउँदमा है, दुध खाएर अगाएर माउको छेउमा ऊ ऊ ऊ ऊ ऊ ऊ
घुँडातिर खोज्दैछ। भेटो है भेटो है, लु भेटो भेटो, ठ्याक्कै भेटो।
भेटो, ठ्याक्कै भेटो।
ल हाल आमा ल, अचम्म हुँदो रहेछ है।
मुखमा हाल त दुध। हो त्यसो
ल यसो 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 घुम्दै घुम्दै गएर मुखमा हालिगयो। ऊ अब अर्को हाल्छ है, फेरि फेरि बिर्स्यो,
हो त्यो बिर्सिँदैन, खोज्छ खोज्छ भेट्छ अनि खान्छ।
खोज्दैछ
त्यही चाहिँ भेट्यो फेरि
फेरि त्यही भेटो, भेटेकै छैन। अब भेटो, कस्तो खोजेको आम्मा, भेटो ल ठ्याक्कै भेटो,
ठ्याक्कै है। अनि मैले भनेको नि त गाईको बाछीले सजिलो हुन्छ भनेर।
भेटो है। ल पहिलोचोटि दुध खा।
यो संसारमा आएपछि दुध, आमाको दुध खोजेर खाने भयो।
अनि हजुर
भैँसीको पाडालाई त रातभरि लाग्छ, सक्दैन।
है
लोक्तो हुन्छ जति अगाडि ल्यायो पछाडि सर्छ, माउ घुम्छ उस्तै।
कसरी खायो होला यसले त, नाक फुलाइ फुलाइ खाँदैछ।
ल आयो नि अब त।
काइ तैँले यति राम्रो। गाई हामी चाहिँ यहाँ रातभरि गाईको गोठतिर छौँ, लाइट बाल्दै यसरी सफा गर्दैछौँ। सफा पार्नुहुन्छ ड्याडीले,
सफा पनि पार्नु पऱ्यो, मारमुर नै गर्नुपर्छ यसलाई।
यसलाई दुख्छ पनि अरे। यस्तो छ बाछो। अनि हामी आज घरै राख्छौँ, तल लगेर घरमै राखौँ होला ड्याडी।
पछाडि
पछाडि त्यो घाँस भएकोतिर घाँस छ
उहीँ छ नि घाँस, घाँस उहीँ छ।
हजुर, त्यही त, त्यहीँ लगेर त्यतिकै नबानी राखौँ होला,
हिँडेर चिसामा बस्छ कि भनेर
नबस्ला ऊ त्यसरी सुतेपछि त। अनि के पुस्नु पुस्नु सफा भयो। अब तातो पानी र नुन लाएर पुस्दै हो। साथी यहाँ कुरो सुन्नु त ड्याडीको, यस्तो गरेन भने चाहिँ त्यो गाँठा हुन्छ अरे त्यहाँ, अनि दुध आउँदैन अरे। यसरी लगातार 2-3 दिनसम्म यसरी नुन पानी 5 दिन।
5 दिन जति कम्तीमा गर्नुपर्छ।
गालामा के कालो लागेको छ ड्याडीको, चित्रतिर होला। बाछी यहाँ छ नि बाछी, ए
दुध खाइने आफै अलिकति।
आफै खाएर सुतेको छ नि। ए ऊ त्यसले नि हान्दो रहेछ त बाछालाई त।
कति बज्यो है छोरा? विष्णुले फोन गर्ने बेला भयो त। खानामा के मिठो
हो नि।
किन मिठो बास्नाको लागि।
हेर्नुहोस् है, ड्याडीले मम्मीको अन्तर्वार्ता लिँदै हुनुहुन्छ।
मिठै बनाउँछ।
ड्याडी गिम्बल चला यहाँ भाग्नु भयो ड्याडी। ड्याडीलाई गिम्बल।